विराटनगर महानगरले आउने वर्षायाम शुरु हुनु अघि नै सडक र ढल निर्माण कार्य पूरा गर्ने गरी कामलाई तीव्रता दिएको छ। महानगरले आयोजनाहरूमध्ये निर्माणाधीन सडक र ढल निर्माणलाई प्राथमिकता दिएको हो। वडा नम्बर ४ कञ्चनबारी चौक नोबेल अस्पताल हुँदै वास्ता खोलासम्मको पिच निर्माण अन्तिम चरणमा पुगेको छ। यस्तै वडा नम्बर ५ को डिपिएस मार्ग हुँदै विशाल चोकसम्म पिच गरिसकिएको छ।
सहरी सघन विकास कार्यक्रम अन्तर्गत चाहिँ लगभग हाम्रो 40देखि 45 किलोमिटर हाम्रो पिच हुँदैछ अहिले। र सडक बोर्डको लगभग 15वटा बाटोहरू सडक बोर्ड अन्तर्गतको हामीले पिच गर्दैछौँ। र भित्री सडकहरू अहिले धेरै काम अहिले अगाडि बढिरहेको अवस्था छ। र हाम्रो चाहना चाहिँ अहिले के भन्दाखेरि यो बर्खायाम अगाडि, बर्खा आउनुभन्दा अगाडि चाहिँ ड्रेनहरू चाहिँ कम्तीमा कम्प्लिट होस् र जहाँ जहाँ चाहिँ ड्रेन कम्प्लिट छ र पिचको तर्खर छ त्यसलाई चाहिँ कम्प्लिट पिच बनाउँ भनेर हामीले द्रुत गतिमा काम अगाडि बढाइरहेको छौँ।
महानगर र विभिन्न तीन निकायको संयुक्त पहलमा सडक तथा ढल निर्माणका कार्य तीव्र गतिमा पारिएको छ। महानगरभित्र क्षेत्रीय शहरी विकास परियोजनाको 15% र मझौला शहरी एकीकृत वातावरणीय सुधार परियोजनाको 95% काम सम्पन्न भएको महानगरका वरिष्ठ इन्जिनियर भरत न्यौपानेले जानकारी दिनुभयो। साना तथा मझौला वातावरणीय विकास परियोजना अन्तर्गत 2 अर्ब 95 करोड, क्षेत्रीय शहरी विकास परियोजना अन्तर्गत 2 अर्ब 62 करोड तथा सघन शहरी विकास कार्यक्रम अन्तर्गत 62 करोडको लागतमा विकास निर्माणका कामहरू भइरहेका छन्। यी परियोजनाले सडक, नाला तथा कालोपत्रे गर्ने काम गरिरहेका छन्।
5.5 मिटर चौडाइसम्मको बाटो भयो भने दिनमा करिब 500 मिटर हामी बनाउँछौँ भनेदेखि अलिक बढ्ता चौडाइको ठुलो बाटो करिब दिनमा 300 मिटर जति निर्माण हुन्छ। यसरी हामीले 90 दिनमा करिब 25देखि 30 किलोमिटरको बाटो यो बर्खा अगाडि निर्माण सम्पन्न गर्ने लक्ष्य राखेको छौँ। हाम्रो आरयुडिपीमा मात्रै पनि करिब 75 किलोमिटर चाहिँ पिच सडक निर्माण गर्ने योजना छ।
विराटनगर महानगरपालिकाको 150देखि 200 किलोमिटर सडक निर्माण अन्तिम चरणमा पुगेको जनाइएको छ। यस्तै रोड साइड ड्रेन 36 किलोमिटर र ठूला नाला 34 किलोमिटर निर्माण सम्पन्न भएको महानगरपालिकाले जनाएको छ। महानगरपालिकाको आउँदो 5 वर्षभित्रमा कम्तीमा 500 किलोमिटर सडक कालोपत्रे गर्ने योजना छ। मोरङबाट विनोद तिमसिनाको रिपोर्ट।